Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा रहेको बताएका छन्। आइतबार सरकारले प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गरेपछि फेसबुकमा प्रचण्डले विवाद र विरोधका बीच पेश गरिएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद र विरोधका बीच सरकारको एमसीसी टेबल गरेको छ। हाम्रो पार्टी र संसदीय दलले एमसीसीको विपक्षमा उभिने आफ्नो मत पहिले नै स्पष्ट गरेको छ। प्रचण्डले एमसीसी टेबल गर्नुहुन्न भन्ने विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले गरेको दमनको पनि विरोध जनाएका छन्। भक्तपुरको तीन छुट्टा छुट्टै स्थानमा शनिबार तीनजना मानिस अचेत अवस्थामा भेटिएका छन्। उनीहरूमध्ये दुईजनाको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। महानगरीय प्रहरी परिषद भक्तपुरले जनाएअनुसार जिल्लाको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 सानो ठिमी बस्ने निर्मल महर्जनको तीन तले घरको भुइँ तलामा डेरा गरी बस्ने उदयपुर गाईघाटका स्थान वतन भई 40 वर्षका गणेश मगर टोयलेटमा चुकुल लगाएर अचेत अवस्थामा रहेका थिए। उनको श्रीमतीले फेला पारी प्रहरीलाई खबर गरेकोमा तत्कालै प्रभाग सानोठिमीबाट प्रहरी टोली खटी निज मगरलाई उपचारकै लागि निजकै श्रीमती र स्थानीयको सहयोगमा कोरियन अस्पताल भक्तपुर लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको छ। घटनास्थलमा महानगरीय प्रहरी वृत्त ठिमीबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटी गई अनुसन्धान कार्य भइरहेको छ। यस्तै जिल्लाकै मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 सानोठिमी दिव्यश्री प्लाटिङ हलेसी माठ पछाडि सडकमा एकिन नामथर वतन नखुलेको अन्दाजी 30-32 वर्षको पुरुष व्यक्ति घोप्टो परी अचेत अवस्थामा भएको छ। अस्थायी प्रहरी पोस्ट दिव्येश्वरीका प्लानिङमा रहेको टोली खट्टी गई निज पुरुषको व्यक्तिलाई उपचारका लागि कोरियन अस्पताल भक्तपुर लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतक उदयपुर कटारी 9 बस्ने हुने 35 वर्षीय सुरज तामाङ रहेको भन्ने मृतकको भाइ प्रताप तामाङले जानकारी गराएको परिषदका सूचना अधिकृत राजु पाण्डेले जनाएका छन्। घटनास्थलमा महानगरीय प्रहरी वृत्त ठिमीबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटी अनुसन्धान कार्य भइरहेको जानकारी दिएको छ। यस्तै जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेल भालारीमा खोलामा हाल नामथर वतन नखुलीको अन्दाजी 44-45 वर्षको वर्ष गौँगुरो बौडा गौँगुरो उचाइ 5 फिट हरियो कलरको नर्थ फेट ज्याकेट हरियो कलरको ट्र्याक सुट लगाएको टोपी लगाएको सुट पुरुष व्यक्ति घोप्टो परी मृत अवस्थामा भेटिएको पाण्डेले जानकारी दिएका छन्। खबर प्राप्त हुन साथ घटनास्थलका महानगरीय प्रहरी वृत्त जगातीबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटी प्रारम्भिक अनुसन्धान कार्य गरी थप अनुसन्धान कार्य भइरहेको उनले थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा प्रमुख राजनीतिक दलको दोहोरो चरित्र देखाउन बन्द गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल भएपछि पत्रकारसँग कुरा गर्दै उनले फागुन 12 गतेको संसद बैठकमा दलहरू एमसीसीको पक्ष र विपक्षमा उभिनु पर्ने बताएका छन्। सरकारमा पनि बस्ने, सरकारमा ल्याएको प्रस्ताव विपक्ष मतदान गर्ने राजनीतिक नैतिकता जवाबदेही प्रश्न पनि होला। जनतालाई जवाब दिने कुरा गर्ने हो भने उनले अब यसैको डबल स्ट्यान्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्ष हो, विपक्ष हो भने विपक्ष हो। आधाले विपक्षमा लागे जस्तो र अनि आधाले पक्षमा लागे जस्तो गर्ने कुरा बन्द गर्नुपर्छ। संसदमा रहेका दलहरूमध्ये नेपाली कांग्रेस बाहेक अरू ठूला दलले एमसीसीको विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेकपा एमालेको संसद अवरोध जारी राखेको छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले एमसीसी टेबल हुँदै गर्दा संसदमै नाराबाजी गरेका थिए। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि एमसीसी बारे आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। महामन्त्री थापाले फागुन 12 गते नाराबाजीकै बीच पनि एमसीसी सम्झौतामा छलफल हुने बताएका छन्। नाराबाजीकै बीच छलफल हुन्छ भन्ने कुरा त नाराबाजी गर्नेहरूको छलफलमा भाग लिएर पुष्टि गरिदिएको छ। यसैमा छलफल हुन्छ, मतदान जान्छ भने आइतबार एमसीसी टेबल हुँदै गर्दा नेकपा एमालेका अधिकांश सांसदले रोस्ट मार्च नाराबाजी गरेका थिए। तर सांसद भीम रावलले भने संसदमा बोल्दै एमसीसी सम्झौता टेबल गर्न नहुने मत राखेका थिए। एमसीसी सम्झौता संसदमा टेबल भएपछि अब संकल्प प्रस्ताव वा व्याख्यात्मक टिप्पणी मार्फत सम्बोधन हुन सक्ने भन्दै उनले नेपाली कांग्रेस दुवै विकल्प तयार गरेको बताएका छन्। सबै विकल्प कांग्रेसको छलफल गर्न तयार छ, यो मध्ये जाने भए सबै जाउँ उनले भनेका छन्।
एमसीसी टेबल गर्न हुन्न भन्दै विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि भएको प्रहरीको दमनको विरोध गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार अपराह्न 4:45 बजे सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका घाइतेहरूमध्ये माओवादीकै कार्यकर्ताहरू समेत छन्। एमसीसी विरुद्ध उत्रिएका प्रदर्शनकारीले नयाँ बानेश्वरको निर्देशित क्षेत्रमा तोड्ने प्रयत्न गरेपछि प्रहरीले लाठी चार्ज गरेको थियो। अवस्था नियन्त्रणमा लिन प्रहरीले रबरको गोली समेत चलाएको थियो। लाठी चार्जबाट ठुलै सङ्ख्यामा प्रदर्शनकारी घाइते भएका छन्। प्रचण्ड भने आफ्नै दलका कार्यकर्ताहरू घाइते हुनुको दोष प्रहरी प्रशासनलाई दिएर उम्किन खोजेका छन्। विवाद र विरोधका बीच सरकारले एमसीसी टेबल गरेको छ। हाम्रो पार्टी र संसदीय दलको एमसीसीमा विपक्षमा उभिने पहिले नै स्पष्ट गरेको छ। पार्टी कार्यकर्ता प्रदर्शनमा उत्रिनेको पृष्ठभूमिबारे प्रचण्डले लेखेका छन्। माओवादी केन्द्रले 4 फागुन बिहान संसदीय दलको बैठकमा एमसीसी विपक्षमा उभिने र मतदान गर्ने निर्णय गरेको थियो। त्यस्तै दिनदेखि माओवादी केन्द्रका नेता कार्यकर्ताहरू एमसीसी विरुद्ध प्रदर्शन चर्काएका छन्। अर्का सत्ता साझेदार एक दल नेकपा एकीकृत समाजवादीका कार्यकर्ता 1 फागुनबाटै एमसीसी विरुद्ध सडकमा प्रदर्शन गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा सहित 6 साना दल र राप्रपा कार्यकर्ता समेत एमसीसी विरुद्ध आइतबार सडकमा प्रदर्शनमा निस्किएका छन्। सडक जस्तै प्रतिनिधि सभा बैठकमा पनि सत्तारूढ सांसदहरूबाटै एमसीसी विरुद्ध नाराबाजी गरे, तर सडक र संसदको विरोधमा बावजुद सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभामा एमसीसी पेश गरेका छन्। एमसीसीको पेश हुनुअघि प्रचण्डकै पछाडि उभिएर प्रमुख सचेतक देव गुरुङले एमसीसी पेश नगर्न आग्रह गरेका थिए। एमसीसी पेश भइरहँदा पछिल्ला बेन्चमा रहेका माओवादी सांसदले उभिएर विरोध जनाएका थिए, तर प्रचण्ड मौन बसे। प्रचण्डकै जस्तो नियति एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा पनि देखियो। कार्यकर्ता सडकमा प्रदर्शनमा थिए भने आफ्नो सांसदहरू एमसीसी विरुद्ध संसदमा उभिए। एमसीसी पेश भइरहँदा पूर्व प्रधानमन्त्री रहेका समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल विरुद्ध उभिएका थिए। प्रचण्ड र माधव नेपाल प्रष्ट निर्णय गरेर अगाडि बढ्नु पर्यो, तर अलमल लम्बिँदै जाँदा सङ्कट थपिँदै गयो। राजनीतिक विशेषज्ञहरू हरि रोका भन्छन्। एमसीसी बारे बेलैमा प्रष्ट नहुँदा आजको परिस्थिति आइलागेको उनको बुझाइ छ। एमसीसी पेश गर्ने सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भने आफ्नो दल नेकपा नेपाली कांग्रेसको पूर्ण समर्थन छ। 3 फागुनमा संसदीय दलको बैठकबाट एमसीसी पेश गर्ने अनुमोदन गराउने निर्णय गराएका छन्। देउवा सरकारका समर्थक र साझेदार प्रचण्ड माधव नेपाल भने सङ्कटमा छन्। एमसीसीको रोकेर गठबन्धन जोगाउन सक्ने अवस्था हुनुहुन्न। एमसीसीको पक्षमा उभिन्न पहिले नै विरोध गरिसक्नुभयो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्। घटनाक्रमले पनि गठबन्धन जोगाउनकै निम्ति प्रचण्ड र माधव नेपालले एमसीसी बारे बहुरूपी भूमिका देखाएको बुझ्न गाह्रो पर्दैन। यदि प्रचण्डको सहमति नहुँदो हो त आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी पेश हुनै सक्दैनथ्यो, किनकि सभामुख अग्निप्रसाद सापकोटाले केपी शर्मा ओली सरकारको संसदमा सचिवालयको दर्ता गरेको एमसीसी रोकेर राखेका थिए। दर्ता भएको एमसीसी संसदमा पेश नगरेको भन्दै सभामुख सापकोटाप्रति ओलीले सार्वजनिक असन्तुष्टि जनाएका थिए। तिनै सापकोटाले आइतबार एमसीसी पेश गर्नु अनुमति दिए। बालुवाटारमा भएको सत्ता गठबन्धनमा शीर्ष नेताहरूबीच आइतबार बिहान एमसीसी पेश गर्ने सहमति जुटेपछि सभामुख सापकोटा समेत तयार भएका थिए। विरोधका बावजुद संसदमा पेश भएको एमसीसीमाथि बहसको वातावरण नबनाई पारित गरी दलहरूको महँगो पर्ने राजनीतिक विशेषज्ञहरू रोका बताउँछन्। बाहिर विशाल विरोधमा बावजुद सरकारले एमसीसी सदनमा टेबल गर्यो। एमसी प्रधानमन्त्री र सत्तारूढ गठबन्धनले सदनमा बहस गराउन उपयुक्त वातावरण बनाउनु पर्ने रोका भन्छन्। एमसीसी बारे सङ्कट अझै बाँकी रहेको उनले बताएका छन्। हुन पनि गठबन्धनको बैठकमा प्रचण्डले गरेको सहमति अर्थमन्त्री जनार्दन शर्माले आइतबार नै पालना गरेनन्। कार्यसूची नै तेस्रो बुँदामा शर्माबाट एमसीसी पेश हुने उल्लेख गरे पनि पहिलो अनुसूची भएपछि सञ्चारकर्मी कार्कीले प्रस्तुत गरेका थिए। कार्यकर्ताको सडक प्रदर्शन, संसदको असन्तुष्टि र आफ्नो पार्टी निर्णयको कारण एमसीसी अनुमोदन गराएर गठबन्धन जोगाउन प्रचण्ड माधव नेपाललाई सजिलो देखिन्न, तर प्रतिकूल परिस्थिति भए पनि प्रचण्ड माधवको एमसीसी पेश गर्ने अनुमति दिएका छन्।